नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ जो नेपालको मिचिएको भनिएको भूमिसँग नितान्तै लामो समयदेखि सम्बन्धित हुनुहुन्छ। भावनात्मक रूपबाट, राजनीतिक रूपबाट हरेक नेपालीको त्यो भूमिसँग सम्बन्ध छ, स्वाभाविक कुरा हो। तर त्योभन्दा पनि बढी आफ्नो मिचिएको भूमि माग्दाखेरिमा भारतीय भूमिमा टेक्न प्रतिबन्ध लगाउनेदेखि लिएर भारतीय सुरक्षाकर्मीले पक्राउ गरेर उहाँलाई विभिन्न प्रकारको दुःख दिनेसम्मको गतिविधि उहाँले भोग्नु भएको छ। अहिले सङ्घीय प्रतिनिधि सभामा अरू चारजना सांसदसँग मिलेर उहाँले सङ्कल्प प्रस्ताव दर्ता गराउनु भएको छ। नेपालको लिपु हुँदै मानसरोवर जानका लागि धारचुलाबाट भारतले बनाइरहेको सडकको पिथौरागढबाट उद्घाटन भइसके पछाडि सांसद गणेश सिंह ठगुन्ना यति बेला फेरि एकपटक चर्चामा हुनुहुन्छ, किनभने नेकपाको युवाकालीन तात्कालीन नेकपा एमालेको राजनीतिदेखि आजसम्म निरन्तर रूपमा नेपाली भूमि कालापानीको कुरा होस् या लिम्पियाधुराको, कुटियाङदीको कुरा होस् या लिपुलेकको, हरेक विषयमा निरन्तर आवाज उठाउँदा उठाउँदा उहाँ थाक्नु भएको छैन, भारत पनि थाकेको छैन। एक पछाडि अर्को नेपाली भूमिमा उसले संरचना बनाउनेदेखि लिएर नेपाली भूमि आफ्नोमा पार्नका लागि उसले बारम्बार यत्न प्रयत्न गरेको छ। अगाडि नेपाली भूमि राखेर उसले आफ्नो नक्सा सार्वजनिक गर्यो। आज नेपाली भूमिमा आफै सडक बनाएर ऊ गाडी गुडाउने र पर्यटक मानसरोवर लैजाने काम गर्दै गर्दा सांसद गणेश सिंह ठगुन्ना यति बेला 26 गतेबाट सुरु भएको सङ्घीय प्रतिनिधि सभाको बैठकमा सङ्कल्प प्रस्ताव दर्ता गराइसके पछाडि अहिले जो विषय अगाडि आएको छ त्यो विषयमा निरन्तर बोलिरहनु भएको छ। दार्चुलाबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद प्रत्यक्षतर्फको सांसद हुनुहुन्छ उहाँ निर्वाचित गणेश सिंह ठगुन्ना यति बेला हामीसँग व्यक्ति विषय र विशेषको यो कुराकानीमा जोडिनु भएको छ। मान्यज्यू, स्वागत छ कार्यक्रममा। तपाईँको आवाज हामीले सुनिरहेका छैनौँ, तपाईँले हात जोडेको नमस्कार गरेको मात्रै देख्यौँ।
नमस्कार।
अब सिधै कुराकानीमा जाउँ। अहिले तपाईँ काठमाडौँमा सङ्घीय प्रतिनिधि सभा बैठकका लागि जसै आउनु भएको छ, उता यही बिचमा एउटा खबर आयो, हाम्रो लिपुलेख जोडेर मानसरोवरसम्म जानका लागि धारचुलाबाट भारतले सडक उद्घाटन गर्यो भनेर तपाईँले दशकौँदेखि दुःख पनि पाउनुभयो राजनीतिमा, या भारतीय पक्षले तपाईँलाई बारम्बार दुःख दियो। यही विषय उठाउँदाखेरिमा आज सङ्कल्प प्रस्ताव दर्ता गर्ने ठाउँसम्म पुग्नु भएको छ। एकचोटि पछाडि फर्केर हेर्दा कस्तो लाग्छ?
होइन, यो निरन्तर रूपमा चाहिँ विषयलाई विगत लामो समयदेखि उठान भएको थियो। मैले आफ्नो राजनीतिक कार्यकालमा त उठाएँ, योभन्दा पहिले पनि पञ्चायतकालमै दार्चुलाका प्रतिनिधि स्वर्गीय बहादुर सिंह ऐतवाल जो राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो उहाँले पनि उठाउनुभयो। त्यसपछि खास गरेर बहुदलीय व्यवस्था स्थापना पछाडि स्वर्गीय प्रेमसिंह धामीले यसलाई चाहिँ दह्रो ढङ्गले सदन, सडक र प्रेस जगतमा यसलाई चाहिँ अलि दह्रो ढङ्गले उठाउनुभयो। यो निरन्तर विगतदेखि नै उठिरहेको छ। खास गरेर 57-58 वर्ष अगाडिदेखि अब भारतीय फौज चिनसँगको वारको बेलामा 1962तिर कालापानीमा आयो, तबदेखि हाम्रो भूमिलाई उसले आधिकारिक रूपमा चाहिँ सैनिक नियन्त्रणमा राखेको बेलादेखि नै छुटपुट रूपमा विभिन्न आवाजहरू उठिरहेका छन्। अब यसलाई अहिलेको बिन्दुमा आउँदाखेरि अझ यसलाई अब सम्पूर्ण देश, सम्पूर्ण राजनीतिक दल र सिङ्गो नेपालमै यो राष्ट्रिय इस्यु बनिसकेको छ। अब आवश्यकता भनेको नेपालले, नेपाल सरकारले जसरी जनताको बलमा अहिले भारतसँग चाहिँ उसले आफ्नो, नेपाल सरकारले आफ्नो प्रष्ट भिजन राखेको छ। हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई सरकारको दृष्टिकोण प्रष्ट राखिसक्नु भएको छ। अब यसलाई निर्णायक वार्ताबाट निर्णायक बिन्दुमा पुर्याउने चरणमा हामी पुगेका छौँ भन्ने मैले महसुस गरेको छु।
तर तपाईँ त्यहीँका जनताबाट मत प्राप्त गरेर निर्वाचित हुनुभएको छ। यो विषय 1962मा तपाईँले भने जस्तै भारतले जबरजस्ती त्यहाँ सेना राखेदेखि निरन्तर रूपमा कुनै न कुनै रूपमा उठिरहेको छ। भारत पछाडि हट्दैन, सेना लैजाँदैन, बरु एक पछाडि अर्को त्यो हाम्रो भूमि कब्जा गर्ने गतिविधि गरिरहेछ। तपाईँलाई विश्वास लाग्छ हामी यो भूमि फिर्ता गर्छौँ?
अब निश्चित रूपमा भूमिको बारेमा कुनै न कुनै हिसाबले टुङ्गो नलायो भने यो भारतको लागि पनि प्रत्युत्पादक हुन्छ। अहिले भारत केही शक्तिशाली भएको हुनाले बल प्रयोग गरेर त्यहाँ कालापानीसम्म पुगेको छ, तर आधिकारिकता उसँग पनि छैन। किन भन्दाखेरि सीमाको, नेपाल र भारतको सीमाको निर्धारण कुन आधारले भएको भन्ने कुराको कुनै आधार बिना जबरजस्ती टेकेर लामो समय भारत पनि त्यहाँ बस्न सक्दैन। मलाई लाग्छ सही ढङ्गले चाहिँ दुईटै देशको उच्च स्तरीय यदि छलफल भयो भने तथ्य प्रमाण र विभिन्न किसिमका व्यवहारहरू, विगतका व्यवहारहरूले गर्दाखेरि भारतले त्यो भूमि छोड्नै पर्छ, त्यसमा कुनै अरू विकल्प छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिले जब भारतले सडक उद्घाटन गरेको, त्यहाँका रक्षा मन्त्रीले सडक उद्घाटन गरेको त्यो पनि हामीले सञ्चार माध्यममा देखिसके पछाडि बल्ल हाम्रो राष्ट्रियता उम्लियो। सडक त रातारात बने होइन नि, तपाईँहरूलाई त थाहा थियो होला नि होइन?
सडक रातारात बन्यो होइन, सडक त उनीहरूले एकचोटि प्रारम्भिक अलिअलि सुरु त उनी त्यो वार युद्धकै बेला आजभन्दा धेरै पहिले त्यो बेला पनि कटिङ सुरु गरेको, पछि बन्द गरेर विगत लामो समयदेखि सडक चलिरहेको छ। सडक प्रमुख समस्या होइन, यसमा हाम्रो बुझाइमा पनि फरक छ। समस्या भनेको भूमिको समस्या हो। भूमि उनीहरूको नियन्त्रणमा हुने, त्यसभित्र सडक बनायो भनेर हामीले उ गर्नुको कुनै अर्थ छैन। भूमिको समस्या हो, त्यो भूमि हाम्रो स्वामित्वमा आउनु पर्यो। हाम्रो भूमि उनीहरूको स्वामित्वमा भएको हुनाले त्यो भूमि नेपालको भूमि हाम्रो स्वामित्वमा ल्याउने कुरा प्रमुख कुरा हो। अनि भूमि चाहिँ भारतको नियन्त्रणमा हुने, सडक बनायो भनेर रोइलो गर्नुको के अर्थ रहन्छ? त्यो त कुनै घर चाहिँ तपाईँको आफ्नो घर अरूले कब्जा गरेर त्योभित्र कुन कोठामा चुलो बनायो भन्ने कुराको विरोध गरे जस्तो भयो, त्यसको कुनै अर्थ भएन। समग्रमा यो विवाद भनेको सीमाको विवाद हो, यो विवाद भनेको हाम्रो भूमिको विवाद हो। नेपाली भूमि भारतको अतिक्रमणमा छ। सडकभन्दा तल त भारतीय सैनिक क्याम्प छ त, आइटिबिपीको तपाईँको कालापानीमा सैनिक क्याम्प छ। हामीले त्यो सैनिक क्याम्प हटाउने भन्ने कि भित्र सडक बनायो भन्ने कुरालाई प्रधान रूपमा लिने। सीमा अतिक्रमण भएको छ, भारतीय सैनिक त्यहाँ हस्तक्षेप भएको छ, भारतको नियन्त्रणमा छ, नियन्त्रण खाली गर्नु पर्यो भन्ने मुद्दामा पो हामीले अगाडि बढ्नु पर्यो। त्यो भित्र उसको जबरजस्ती नियन्त्रण गरेको सीमाभित्र त उसले सडक बनाइरहेछ, विद्यालय बनाइरहेछ, त्यहाँभित्रका नागरिकहरूलाई भारतीय नागरिकता वितरण गरिरहेछ, विद्युतका जलविद्युत योजना बनाउला, खानेपानीको योजना बनाइरहेछ। त्यो कुनै एउटा स्पेसली योजनाको बारेमा छलफल गरेर हामी टुङ्गोमा पुग्दैनौँ।
पक्कै पक्कै पनि मान्यज्यू, तपाईँले भने जस्तै विषय तपाईँले जो भन्नुभयो विषय एउटा उठ्नु पर्थ्यो, हामी चाहिँ अर्थात् सारमा उठ्नु पर्थ्यो, खुद्रामा कुरा गरिरहेछौँ तपाईँको भनाइ जस्तै होइन?
खुद्रामा कुरा गरेर सारमा
त्यो जुन भूमिको हामी कुरा गरिरहेका छौँ नि मान्यज्यू, झन्डै 395 या 400 वर्ग किलोमिटर जो भूमि भनिरहेछौँ, त्यो भूमिमा चाहिँ हाम्रा सांसद या हाम्रो सुरक्षाकर्मी या हाम्रो कसैको पहुँचै पुग्दो रहन्छ होइन?
पुग्दैन। त्यहाँ चाहिँ कालापानीभन्दा अगाडि भारतीय सुरक्षाकर्मीले जान दिँदैन। त्यहाँ इन्डियन नागरिकलाई समेत त्यो नोटिफाइड एरिया घोषणा गरेको छ। भारतीय नागरिक समेत पर्मिसन बिना त्यहाँ जान सक्दैन भने नेपाली नागरिक र नेपाली उनले जान सक्ने अवस्था छैन।
हाम्रो रक्षा मन्त्री जानुभएको त्यसको चाहिँ भ्रमण गर्नका लागि या त्यसको अवलोकन गर्नका लागि भनेको त्यो पनि उहाँ त्यो क्षेत्रभित्र त प्रवेश गर्न पाउने कुरै भएन, तपाईँकै पार्टीको नेता हुनुहुन्थ्यो उहाँ।
होइन, त्यो त म पनि थिएँ। त्यसमा त मान्छेहरूले खालि एउटा चाहिँ त्यसलाई बङ्ग्याएर चाहिँ समस्याको एकातिर अनि चाहिँ छलफल एकातिर चलाएका छन्। हामी त्यो कालापानी निरीक्षण गर्न गएका थिएनौँ। छाङ्रुमा कालापानीभन्दा 15 किलोमिटर तल छाङ्रुमा सशस्त्रको बिओपी स्थापना गर्ने स्थल निर्धारण भएको थियो। त्यो क्षेत्रमा त्यो अवलोकन गर्ने, सशस्त्र प्रहरी बल स्थापना गर्ने ठाउँको अवलोकन गर्न गएका थियौँ। तर चाहिँ त्यहाँ 10 फिटभन्दा बढी हिमपात भएको हुनाले हेलिकप्टर ल्यान्ड गर्न सकेन। त्यसमा हामी हवाई निरीक्षण गरेर फर्केका थियौँ। त्यसमा चाहिँ अहिले जुन किसिमले यहाँ चर्चा परिचर्चा भएको छ त्यो त खालि राजनीतिक रूपमा एउटा बदनाम गराउने र राजनीतिक रिसिपी साध्ने कुरा मात्रै हो। हामी छाङ्रुमा सशस्त्र प्रहरी बलको क्याम्प राख्ने जुन अब केही दिनमा 2-4 दिनभित्रै 2-3 दिनभित्रै राख्ने कुरा अहिले भइरहेछ, अलिकति अहिले मौसम ठिक छ, त्यो निरीक्षण गर्न गएका थियौँ।
जस्तै तपाईँले भन्नुभयो बिओपी राख्ने कुरा छाङ्रुमा, अहिले चाहिँ हेलिकप्टरबाटै 35जना चाहिँ पहिला सुरक्षाकर्मी लगेर राख्ने, त्यस पछाडि थप त्यहाँ संरचना बनाउनको लागि 7 करोड रुपियाँ चाहिँ सरकारले दिने लगायतका विषय जे आइरहेछ, यसले चाहिँ हाम्रो लिपुसँगको सम्बन्ध या त्यो उनीहरूले कब्जा गरेको भूमिसँगको यो बिओपी राख्ने कुराको कहीँनिर सम्बन्ध हुन्छ?
यसको थोरै सम्बन्ध हुन्छ, किनभने अब थप अब हामीसँग दुईटा चरणमा छ। एउटा अतिक्रमित भूमि जुन धेरै लामो समयदेखि अतिक्रमण भएको छ, त्यो हिजो आज भएन, त्यो लामो समयदेखि भयो, त्यसलाई फिर्ता लिने प्रमुख दायित्व हामीसँग छँदैछ भने दोस्रो हाम्रो त्यहाँ सुरक्षा उपस्थिति भयो भने त्यहाँ त सुरक्षा उपस्थित छैन, थप अतिक्रमणको पनि सम्भावना छ। अहिले पनि आधिकारिक रूपमा अतिक्रमण नगरे पनि उनीहरू कालापानीभन्दा केही किलोमिटर तलमाथि गस्ती गरिरहन्छन्, फर्केर त्यहीँ जान्छन्। किनभने त्यो के कारणले हो भने हाम्रो त्यहाँ सुरक्षा उपस्थित छैन। अब अहिले केही नभए पनि छाङ्रुमा भए पनि गर्ने, तर मैले हिजो मात्रै सदनमा औपचारिक रूपमा आफ्नो धारणा राखेको छु, त्यहाँ राखेर हुँदैन। कालापानीसँग एकदम नजिक रहेको कौवा भन्ने ठाउँमा चाहिँ हामीले सशस्त्र प्रहरी बललाई अब सार्नै पर्छ, त्यसको ब्याक सपोर्टमा नेपाली सेनाको चाहिँ ब्यारेक राख्नुपर्छ। त्यसले थप अतिक्रमण रोक्न पनि मद्दत पुग्छ। दोस्रो कुरा चाहिँ एउटा मानसिक र भावनात्मक रूपमा नेपालीहरूलाई आफ्नो सीमाप्रति सजग छ सरकार भन्ने कुराको पनि सन्देश गर्छ र अतिक्रमित भूमि फिर्ता लिनुको लागि हामीले गर्ने पहल त छँदैछ।
तपाईँले भने जस्तै हामीलाई छाङ्ग्रुको सट्टा कौवा लेकमा गएर चाहिँ अब हाम्रो चाहिँ सुरक्षाकर्मी राख्दाखेरिमा थप सहज हुन्छ भने तपाईँले भने जस्तै कौवा लेक भनेको थप पश्चिममा होला छाङ्ग्रुभन्दा, त्यस हिसाबले पनि त्यसका लागि चाहिँ अहिले मौका आएको छ, हामीले किन नगर्न खोज्या त्यो चाहिँ?
अहिले मौका छ। अब अहिले त त्यहाँ त्यसको लागि पहिले त स्थान निर्धारण अन्य तयारी पनि गर्नुपर्छ। केही नहुनुभन्दा छाङ्ग्रो पनि धेरै, अहिलेसम्म त हाम्रो त्यहाँ लगभग 40-50 किलोमिटरभित्र कुनै सुरक्षा उपस्थित छैन। 50 किलोमिटर भने त्यसको अर्थ राख्छ। 50 किलोमिटरभन्दा भित्र कुनै सुरक्षा प्रशासनिक उपस्थित नभएको बेलामा त्यो भित्र छाङ्ग्रोमै हुनु पनि एक किसिमको प्रगतिशील कदम हो। त्यसले एउटा चाहिँ ठुलो अर्थ राख्छ। तर अब त्यहाँ मात्रै हामी सीमित रहनु हुँदैन, त्यहाँभन्दा अगाडि बढेर कौवामा हामीले चाहिँ सशस्त्र प्रहरी बललाई, अर्धसैनिक बललाई राख्ने, किनभने अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि सीमामा चाहिँ अर्धसैनिक बललाई राख्नुपर्छ। तर त्यसको सपोर्टमा हामीले यो हाम्रो सशस्त्र प्रहरी बलले मात्रै हुँदैन, हामीले नेपाली सेनाको एउटा ठुलै सङ्ख्या चाहिँ हामीले ब्याक सपोर्टमा राख्नुपर्छ, जसले गर्दाखेरि थप अतिक्रमण नहुने कुराको सुनिश्चितता हुन्छ भने अतिक्रमित भूमिको फिर्ताको लागि राज्यले गर्ने पहलको लागि एउटा जनताको मानसिक र भावनात्मक रूपमा जनतालाई चाहिँ एउटा यसले परिवर्तन गर्छ। यस कारणले त्यसतर्फ पनि हामी लाग्नुपर्छ।
एउटा एकदमै यो अलोकप्रिय अप्रिय कुरा हुनसक्छ, मेरो प्रश्न तपाईँलाई मन नपर्न पनि सक्छ, तर तपाईँले अहिले जो भन्नुभएको छ त्यो भारतले आफ्ना नागरिक प्रवेश गर्नका लागि समेत उसले पास या त्यसमा चाहिँ असाध्यै सुरक्षा कडाइ गरेर जान दिने जुन क्षेत्र छ, भैरव रिसालकै भनाइअनुसार 2018 को जनगणनामा 1816 जना मानिसहरूको हामीले गणना गरेका थियौँ, उहाँले भन्नुहुन्छ। ती मानिसहरू त अधिकांशलाई तपाईँले अहिले भन्नुभयो उनीहरूले भारतीय नागरिकता बाँडेका छन्, भारतीय सबै सेवा सुविधा दिन्छन्, उनीहरूले दिइरहेका छन्। ती नागरिक खलङ्गा आउँदा या तपाईँहरूसँग भेट हुँदा तपाईँको कुनै समयमा कुरा भयो होला नि, अहिले त तपाईँका मतदाता पनि होइनन् उनीहरू।
अहिले त्यो क्षेत्रमा रहेका तीनटा गाउँका नागरिकहरू पूर्ण रूपमा भारतीय भइसकेका छन्। उनीहरूको हामीसँग कुनै सम्बन्ध छैन। भारतीय नागरिकता लिइसकेका छन्, भारतीय कर्मचारी छन्, उनीहरू भारतसँगै रिलेटेड छन्। उनीहरू अहिले हाम्रो खलङ्गा पनि आउँदैनन्, इन्डियापट्टि नै उनीहरूको दार्चुलामा बसोबास छ। नेपालपट्टि हाम्रो बसोबास भनेको त हाम्रो नेपाली जुन ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो तिङ्करका बासिन्दाहरू, उनीहरू नेपाली नागरिक पनि छन्, उनीहरू कालापानीभन्दा तलतिरै हुन्, उनीहरू दार्चुलामा बस्छन्। तर चाहिँ जुन अतिक्रमित भूमिका तीनटा गाउँका खास गरेर कुटी, नाबी र गुन्जीका जनताहरू उनीहरू भारतसँगै सम्बन्धित छन् र भारतीय नागरिकता लिइसकेका छन्।
त्यहाँ तपाईँहरूले जस्तै विगतमा पनि हामीले के सुनेका थियौँ भने अभियान लिएर 2054 सालमा तत्कालीन माले अहिलेको चाहिँ पर्यटन मन्त्री त्यति बेला अखिलको नेता हुनुहुन्थ्यो, उहाँहरूकै अग्रसरतामा या वामदेव गौतमको अग्रसरतामा या पछाडि माओवादीको अग्रसरतामा जो प्रकारका अभियानहरूका कुराहरू आए त्यहाँका नागरिकहरू अभियान लिएर नआऊ, तिमीहरू चाहिँ हामीलाई नेपाली बनाउन नखोज र हामी कहाँ तिमीहरू यो ठुलो सङ्ख्यामा नआऊ भनेर बस्न उभिनसम्म दिँदैनन् भन्ने जो काठमाडौँको सञ्चार माध्यमहरूले भने, साँच्चै त्यहाँको अवस्था त्यही हो त?
होइन, छैन, त्यो त्यहाँ त हामी गएका छैन। मैले पहिले भने एउटा बुझाइ के हो भने कुटी, नाबी र गुन्जीमा जान सक्ने अवस्थै छैन। त्यो भारतीय कम्प्लिट रूपमा भारतीय सैनिक नियन्त्रणमा छ, त्यहाँ कोही पनि गएका छैनन्। छाङ्ग्रो र तिङ्करका त नेपाली जनता हुन्, उनीहरू राष्ट्रभक्त जनताहरू छन्। ती जनताहरूले चाहिँ धेरै दुःख कष्ट सहेर त्यहाँ चाहिँ जाने बाटै नभएर भारतीय विभिन्न किसिमको थिचोमिचो सहेर पनि उनीहरूले नेपाली राष्ट्रियताको जगेर्ना गरेका छन्, सीमाको पहरेदारी गरेका छन्। छाङ्ग्रो र तिङ्करका जनताहरू जो नेपाली नागरिक छन् तिनीहरू चाहिँ सीमा रक्षाको लागि, नेपालको राष्ट्रियताको संरक्षणको लागि विभिन्न दुःख कष्ट सहेर पनि उनीहरू अहिलेसम्म त्यहाँ एउटा सीमाको सैनिक भएर त्यहाँ बसिरहेका छन्। बरु राज्यको तर्फबाट उनीहरूलाई पर्याप्त कुनै ध्यान भएन नेपाल सरकारबाट भन्ने किसिमको उनीहरूको गुनासो हुन सक्छ। त्यो चाहिँ वास्तवमा हेर्नु पनि पर्छ। अहिलेको सरकारले भर्खरै तिङ्कर सडकलाई नेपाली सेना मार्फत दिने कुरा लगायत अब अन्य कुराहरू पनि काम गरिरहेको छ, गर्नुपर्छ। नेपाल सरकारले जति हेर्नुपर्ने हो त्यो नहेरेको गुनासो स्वाभाविक रूपमा त्यहाँको जनताहरूलाई होला। तर चाहिँ छाङ्ग्रो र तिङ्करका जनताहरू यो देशको सीमा रक्षाको लागि दृढतापूर्वक खडा भएका छन्। उनीहरूले यो अभियानलाई सहयोग नै गरिरहेका।
तपाईँले भने जस्तो मान्यज्यू, त्यसो भएर काठमाडौँमा विभिन्न प्रकारका राष्ट्रवादी अभियानका नाममा लिपुलेक गएर झन्डा गाड्ने या कालापानी गएर झन्डा गाड्ने, कालापानी मार्च गर्ने या लिम्पियाधुरा जाने, यी जम्मै कुरा चाहिँ अलि तल तलै जाने, काठमाडौँमा आएर चाहिँ अलि ठुला ठुला कुरा गर्नेसँग सम्बन्धित रहेछ।
त्यो त फाल्तु कुरा हो। लिम्पियाधुरा जाने कुनै सम्भव छैन। लिपुलेक जान पनि त्यहाँ भारतीय सेनाले जान दिँदैन, कालापानीबाट नै रोक्छ। अब कतिपय मान्छेहरू त अस्ति ज्ञानेन्द्र शाहीहरू त दार्चुला सदरमुकाम पुगेर लिपुलेक पुगेर आए पनि भन्यो, त्यस्ता नौटङ्की छैन।
त्यसबाहेक पनि एकचोटिको एउटा टोली लिपुलेक भनेर तिङ्कर भन्ज्याङ त्यहाँ झन्डा गाडेर पनि आयो। तिङ्कर भन्ज्याङ त लिपुलेक जो तिङ्कर भन्ज्याङ त अहिले हाम्रो नेपालकै नियन्त्रणमा छ। हामी अहिले चाइनासँग जाने व्यापार गर्ने त्यही तिङ्कर भन्ज्याङबाट हो। तिङ्कर भन्ज्याङमा गएर लिपुलेक पुग्यौँ भनेर पनि जनताहरूलाई ढाँट्ने कुरा छ। यो एउटा चाहिँ मजाकको विषय धेरैले बनाएको थियो, यो त्यस्तो मजाकको विषय होइन, अत्यन्त संवेदनशील विषय हो, सीमाको कुरा हो, राष्ट्रको कुरा हो र विगत लामो समयसम्मदेखि एउटा थातिरहेको समस्या हो। यस कारणले यसमा चाहिँ हामीले अनावश्यक कुरा गर्नुभन्दा पनि हामीले अहिले त्यही हो, मैले भनेको अनुसार एउटा जहाँसम्म हाम्रो भूमि छ त्यहाँको जनता छ तिनीहरूको संरक्षण गर्ने, उनीहरूलाई टेवा पुर्याउने र त्यसको थप अतिक्रमणको लागि हामीले पर्याप्त सैनिकदेखि लिएर सरकारी प्रशासनिक संयन्त्र खडा गर्ने, मिचिएको भूमि फिर्ता लिनुको लागि दृढतापूर्वक भारतसँग चाहिँ हामीले छलफल गर्ने, वार्ता र छलफलबाट यसलाई समाधान गर्नतर्फ लाग्ने, कुनै हालले त्यो सम्भव भएन भने पनि हामीले अरू विकल्पमा जाने। सरकार अहिले त्यसमा चाहिँ दृढतापूर्वक लागिरहेको छ। एउटा खुसीको कुरा हो, आज नेपाल सरकार जनताको आवाजभन्दा तलमाथि छैन। जे जनताको आवाज छ, जे राष्ट्रको आवाज छ, जे हाम्रो आवाज छ, हामी बोलिरहेका छौँ, त्यो सरकार पनि बोलिरहेको छ र यसले कुनै न कुनै हिसाबले यो मुद्दालाई एउटा टुङ्गोमा पुर्याउन, निष्कर्षमा पुर्याउन सफल हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ।
तर जस्तै मान्यज्यू, तपाईँ त्यहीँबाट प्रतिनिधित्व गर्ने, तपाईँले मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, अघिल्ला तपाईँसँग गरेको अन्तर्वार्तामा पनि हामीले कुराकानी गरेका छौँ, नेपाली भूमिकै विषयमा, भारतको अतिक्रमणका विषयमा, भारतको दादागिरीका विषयमा बारम्बार बोल्दाखेरिमा तपाईँलाई दुःख दिने प्रशस्त प्रयत्नहरू भए, त्यो प्रेमसिंह धामीलाई पनि भयो या जो प्रकारको निरन्तरता छ त्यो बिचमा त्यसमै समस्यालाई त दुई ठाउँबाट हेर्न पर्यो नि। एउटा हाम्रो अहिले भइरहेको भूमिलाई अतिक्रमण हुन नदिनका लागि गर्ने क्रियाकलापको कुरा होइन, अर्को चाहिँ हाम्रो उनीहरूले चाहिँ कब्जा गरिसकेको भूमि ल्याउनका लागि गर्ने प्रयास, यसलाई कसरी हेर्ने भन्नुहोस् त?
एकदम एकदम त्यही अहिले हेर्नै पर्ने, किनभने अझै पनि तपाईँको त्यहाँ त ठुलो भूभाग छ, त्यहाँ त्यत्रो हाम्रो सुरक्षा उपस्थित छैन। उनीहरूले औपचारिक रूपमा कब्जा नगरे पनि आफ्नो गस्तीको क्रममा, किन भन्दाखेरि उनीहरूको त चीनसँगको सामरिक महत्त्वको त्यो ठाउँ हो, उनीहरूले अझै पनि कालापानी भन्दा पनि तलतिर कतिपय किलोमिटरभित्र उनीहरू गस्ती गरेर फर्कने गरेका त्यहाँका जनताहरूले हामीलाई पटक पटक जानकारी दिइरहेछन्। पहिले त यो पनि रोक्नु पर्यो। पहिले त हामीले जुन भूमि हाम्रो अहिले उनीहरूले अतिक्रमण गरेको बाहिरको भूमि पनि हाम्रो नियन्त्रणमा राख्नु पर्यो, त्यहाँ उनीहरूको गस्ती लगायत भारतीय सैनिकहरूको मोबिलाइजेसनलाई रोक्नु पर्यो। यो त महत्त्वपूर्ण कुरा भयो। अनि अर्को कुरा चाहिँ जुन अतिक्रमण गरिसकेका छन् त्यो भूमिलाई फिर्ता लिनको लागि पहल गर्नु पर्यो। यसलाई दुईटै कुरामा सँगै हामीले पर्याप्त तयारीका साथ अगाडि बढ्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ।
तर तपाईँले भन्नुभयो सुरक्षाकर्मी अहिले पनि हामी बिओपी राख्ने कुरा गरिरहेछौँ, तर स्वयं सुरक्षाकर्मी या त्यहाँको सिडिओ साहबले पनि अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको छ 6 महिनाभन्दा बढी त त्यहाँ बस्नै सकिँदैन, 6 महिनापछि झर्ने हो। भारतले चाहिँ तपाईँले अहिले भनिसक्नु भएको छ यति धेरै सुरक्षा छ त्यहाँ, त्यो सुरक्षाका भित्र उसले स्कुल बनाएको छ, उसले चाहिँ सेनाको क्याम्प बनाएको छ, स्थायी प्रकारका ठुला ठुला संरचनाहरू बनाएर 1962देखि त्यहाँ सेना बसिरहेछन्। हाम्रो सेना चाहिँ 6 महिना मात्रै बस्ने, 6 महिना हामीले हाम्रो सीमा या हाम्रो भूमि छोडिदिने भए पछाडि त अतिक्रमण त हुने भइहाल्यो नि।
त्यसको कुनै अर्थै छैन। त्यो अब कुन ढङ्गले कहाँ भन्नुभयो अलग कुरा भयो। यदि 6 महिना बस्नुको लागि हो भने त्यहाँ स्थापना हुनु जरुरी छैन त्यहाँ, किनभने त्यहाँ सीमामा यदि 6 महिना मात्रै बसेर हुने भए, 6 महिना नबसेर हुने भए 6 महिना किन बस्नु पर्यो? सीमामा बस्ने सुरक्षाको लागि हो। यदि राज्यले सरकारले 12 महिना बस्ने किसिमको पूर्वाधार व्यवस्थापन गर्न सक्दैन, जनशक्तिको म्यानेजमेन्ट गर्न सक्दैन भने हामी अरू के गर्न सक्छौँ? मलाई यसमा विश्वास छैन। त्यहाँ 12 महिना बस्ने किसिमको तयारी भइरहेछ, त्यही ढङ्गले सरकारले तयारी गरिरहेछ। त्यस्तै किसिमको व्यवस्थापन गर्नु पर्यो, पूर्वाधार निर्माण गर्नु पर्यो। उनीहरू कुन ढङ्गले बसिरहेका छन्, हामी किन बस्न सक्दैन? हामी पनि मान्छे, उनीहरू। यस कारणले त्यहाँ 6 महिना बस्नुको कुनै अर्थ छैन। 12 महिना बस्नको लागि र त्यहाँ अहिलेको सङ्ख्या मात्रै पनि पर्याप्त छैन। यो त एउटा साङ्केतिक कुरा हो। त्यहाँ हाम्रो सुरक्षाको ठुलो उपस्थिति गर्ने, नेपाली सेना र सशस्त्र परिबल दुइटैको उपस्थिति राख्नको लागि तयारी गर्नुपर्छ। सरकारले गरिरहेको छ र हामी पनि यसमा चाहिँ अत्यन्त दबाव गर्छौँ। यो 6 महिना बस्ने कुरामा कुनै पनि हालतमा त्यो हुन सक्दैन। त्यो कुरा कहाँबाट आएको
हो, त्यहाँनिर तपाईँले सबभन्दा बढी सङ्कल्प प्रस्ताव पनि तपाईँसहित तपाईँहरू पाँचजनाले दर्ता पनि गर्नुभएको छ, यो एउटा महत्त्वपूर्ण विषय छ। त्यो सँगै सुरक्षाकर्मी बस्ने सन्दर्भमा म एउटा ट्विट पढ्दै थिएँ, उतापट्टि भारतीय सुरक्षाकर्मीहरू चाहिँ तपाईँ बडो रमाइलो गरेर एकदमै अरू ठाउँको पनि मैले कुरा गरेँ सीमाको, उनीहरू स्थायी संरचनाभित्र सारा सुविधाका बिचमा बस्छन्, हाम्रा सुरक्षाकर्मी चाहिँ 10 फिट हिउँ जमाएको छ त्रिपाल तानेर बस्छन्, त्यसरी राख्यो भने त फेरि मान्छे बस्दैन नि।
अब निश्चय नै अहिलेको आजको मितिसम्म पनि त्यही अवस्था छ, तर भर्खरै सरकारले त्यहाँ बजेट विनियोजन गरेको छ। योभन्दा पहिले अस्तिको क्याबिनेट मिटिङले अनि त्यहाँ पूर्वाधार निर्माण हुन्छ। त्यही किसिमको संरचना त्यो हिउँदमा पनि बस्न सकिने जसरी चाहिँ उनीहरूले कालापानीमा सैनिक बङ्करहरू बनाएका छन्, त्यही किसिमको हामीले पनि संरचना बनाएर त्यो चिसो मौसममा पनि हिमपातमा पनि बस्न सकिने किसिमका पूर्वाधारहरू निर्माण गर्ने किसिमको प्रक्रिया अगाडि बढाएर त्यहाँ नेपाली सुरक्षाकर्मीहरूलाई पनि पर्याप्त सुविधा दिनुपर्छ त्यो ठाउँमा, किनभने त्यो सामान्य ढङ्गले बस्न सकिने ठाउँ होइन। हामीले विशिष्ट सुविधा दिएर त्यहाँ चाहिँ राख्नै पर्छ। त्यही राख्ने सिलसिलामा सरकारले तयारी पनि गरिरहेको कुरा बुझिएको छ र सरकारले त्यो तयारी गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तै मान्यज्यू, मुलुक भनेको भूमि मात्रै होइन, नागरिक पनि हो। जहिलेसम्म तपाईँसँग देशमा नागरिक हुन्छन् त्यहाँ जीवन हुन्छ, जीवन भए पछाडि गति हुने हो अनि देश बन्छ। तर त्यही कालापानीका या हामी जुन हामीपट्टिका गाउँका मानिसहरूको कुरा गरिरहेका छौँ, उनीहरूले उतापट्टि भारतका नागरिकहरूको जीवन, उनीहरूले सरकारबाट पाएको सुविधा, उनीहरूले सरकारको उपस्थिति, त्यो सबै कुरा देखे पछाडि हामी चाहिँ, किनभने भोको पेटले त राष्ट्रवाद हुँदैन, हामी कहिलेसम्म नेपाल भनेर बस्ने, काठमाडौँ भने त कहाँ छ भन्ने कुरा उनीहरूका लागि त त्यो त धेरै अनौठो कुरा भयो। यो स्थितिलाई कसरी नजिक बनाउने, तपाईँले जोड दिने होला नि त्यो कुरा त।
हजुर, एकदम निश्चित रूपमा त्यो बनाउनु पर्छ। त्यसको लागि पहिले हामीले चाहिँ नेपालको मूलधार हाम्रो राज्य राष्ट्रबाट त्यो ठाउँ जोड्नुपर्छ। आज महाकाली राजमार्ग जो तपाईँको धनगढी अत्तरियाबाट सुरु हुन्छ, त्यसलाई तिङ्कर जोड्ने किसिमको लागि सरकारले भर्खरै महाकाली राजमार्गलाई नै धनगढी तिङ्कर सडक भनेर नामाकरण गरेको छ र अहिले अब तिङ्कर खण्डलाई चाहिँ नेपाली सेना परिचालन गरेर त्यहाँ सडक निर्माण हुन्छ। सडक यातायातबाट त्यो भूभाग जोडियो भने पहिलो नम्बरमा हाम्रो त्यहाँका जनताहरू राज्यसँग प्रत्यक्ष रूपमा जोडिन्छन्। त्यसबाहेक पनि त्यहाँका जनताहरूलाई, सीमावर्ती जनताहरूलाई विशिष्ट सुविधा दिनुपर्छ। त्यहाँको खाद्यान्न लगायत त्यहाँका जनताहरूको रोजगारीको सवाललाई जसरी उनीहरूले हेरेको छ नेपाल सरकारले पनि, किनभने सीमाका नागरिक भने त निःशुल्क बिना सेलरीका सिपाही हुन्, सीमा रक्षा उनीहरूले गर्छन्, त उनीहरूलाई विशिष्ट ध्यान दिनुपर्छ। सीमामा जसरी भारतले त्यहाँ अनुसूचित जनजातिमा उनीहरूलाई वर्गीकृत गरेर विशिष्ट सेवा सुविधा दिएर राखेको छ, त्यो ब्यासको छाङ्गुर र तिङ्करका जनताहरूलाई पनि नेपाल सरकारले विशिष्ट श्रेणीमा राख्नुपर्छ र आरक्षित श्रेणीमा राखेर उनीहरूलाई चाहिँ राज्यको हरेक निकायमा सहभागी हुनुको लागि विशेष एउटा प्याकेजको घोषणा गर्नुपर्छ। यो कुरा पनि म सरकारसँग माग गर्छु।
तपाईँ त्यहाँका जनताका आवाज सुन्न, त्यहाँका जनताका भोको पेटको आगो निभाउनका लागि चुनाव बाहेक अरू बेलामा जानुहुन्छ कहिले?
अब त्यहाँका जनताहरू 6 महिना चाहिँ सदरमुकाममै बस्छन्। मेरो पनि बस्ती सदरमुकामै हो, यस कारणले त्यहाँका सम्पूर्ण जनसमुदायसँग हाम्रो निकट सम्बन्ध छ, भेटघाट हुन्छ। अनि 6 महिना चाहिँ माथि जान्छन्। धेरै टाढा दूरी, कमसेकम सदरमुकामबाट झन्डै 90 किलोमिटर टाढा भएको हुनाले धेरै पटक जान सम्भव छैन। तर पनि म त्यहाँ विगतमा गएको छु, त्यहाँका जनताहरूसँगको सुखदुःखमा म साथ सहयोगमा रहेको छु। अनुकूल अवस्थामा त्यहाँ जाने गरिएको छ।
यो चाहिँ हाम्रो नेपाली भूमिपट्टिको कुरा भयो। नेपाली भूमि जोगाउने कुरा अहिले तपाईँले भन्नुभएको छ, उनीहरू हिँडेका हिँडै गर्छन्, हाम्रो सुरक्षाकर्मी छैन, उनीहरूले 2 फिट 2 हात 10 हात गर्दै हाम्रो भूमि मिचेका मिचै छन्, त्यसलाई जोगाउने एउटा कुरा भयो। दार्चुला जिल्ला कत्रो बन्दै आउने भन्ने कुरा पनि छ। दोस्रो कुरा, अब लिपु फिर्ता ल्याउनका लागि सरकारले भारतीय राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयमा बोलाएर, हिजोका दिनमा राजदूत कहाँ पनि जाने चलन थियो हाम्रो, होइन, कम्तीमा पनि अहिले मन्त्रालयमै बोलाएर आपत्ति प्रकट गर्ने कुरा भएको छ।
हजुर,
सरकारले एउटा भूमिका सुरु गरेको छ, तपाईँलाई त ठिक लाग्यो होला किनभने तपाईँको पार्टीको सरकार छ।
एकदम ठिक लागेको छ। किन भन्दाखेरि सरकारले यस्तो किसिमको दृढतापूर्वक अडान लिएको यो मलाई लाग्छ इतिहासमा पहिलो पटक होला। यद्यपि अरू सरकारहरूले पनि राखेका छन्, तर यति दृढ इच्छा शक्तिका साथ सरकारले जुन किसिमको भारतलाई आफ्नो पोजिसन क्लियर गरेका छ, यसमा नेपाली जनताहरू सबैले गर्व गरेका छन्। मैले पनि त्यसमा गर्व गरेको छु। अब यो सवाल भनेको लिपु लेखसँग मात्रै सरोकार होइन। इतिहासमा शासकहरूले धेरै गल्ती गरेर लिपिया धुराबाट लिपु लेखसम्म त सबभन्दा ठुलो भूभाग छ त्यो, त्यसको बारेमा चर्चा गरेनन्, नेपालको नक्सामा उल्लेखै गरेनन्। तिनै मान्छेहरू अहिले ठुल्ठुलो चर्को नारामा सरकारको विरोध गरिरहेका छन्, प्रधानमन्त्रीको विरोध गरिरहेका छन्। मैले प्रश्न गर्न चाहन्छु, लिपिया धुराबाट निस्कने महाकाली नदी, कुटियाङ्गी नदी र लिपु लेकबाट निस्कने लिपु खोलाको बिचको भूभाग नेपालमा समावेश गर्न पहल नगर्ने तत्कालीन शासकहरूले जनताको अगाडि के जवाब दिन्छ? त्यसकारण लिपु लेक मात्रै ठुलो कुरा होइन। मूल कुरा भनेको नेपालको सीमा हो। नेपालको सीमा भनेको सुगौली सन्धिले निर्धारण गरेको, सुगौली सन्धिले भनेको महाकाली नदी, काली नदी पूर्व नेपाल र काली नदी पश्चिम चाहिँ भारत भनेर निर्धारण गरेको छ। अब काली नदी भनेको कुटी याङ्दी नदी हो। 1818मा चाहिँ जुन भारत र नेपालको संयुक्त टोलीले चाहिँ नक्साङ्कन गरेको छ, त्यसमा नेपाल र भारतको सीमा भनेको कुटी याङ्दी नदीलाई नै निश्चित गरेको हुनाले त्योभन्दा यताको भूभाग नेपालको, हाम्रो मुद्दा त्यसमा जानुपर्छ। लिपुलेकमा हाम्रो मुद्दा जाने हो भने झन्डै 300 वर्ग किलोमिटर भूमि हामीले आफैले छोडेको मानिन्छ। त्यसकारण त्यत्रो 300 वर्ग लिपुलेकलाई यदि पोइन्ट मानेर छलफल गर्नुको कुनै अर्थ छैन, किनभने
मैले त्यहाँनिर तपाईँलाई रोकेँ। बडो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो। अहिले हाम्रो ध्यान चाहिँ खालि लिपुको त्यो 372.5 वर्ग किलोमिटर क्षेत्र मात्रै हामी भनिरहेका छौँ, त्यहाँ मात्रै केन्द्रित रह्यौँ भने हाम्रो तपाईँले भनेको कहाँनिरको भूभाग छुट्छ भनेको यता।
लिपुलेकलाई केन्द्रित गर्ने हो भने तपाईँको हाम्रो गाउँ पनि छुट्छन्, लिपु, गुन्जी, कुटी, नाभी सबै त्योभन्दा बाहिर ठुलो भूभाग मैले भने नि त कम 300 वर्ग किलोमिटरभन्दा बढी भूभाग हामीले आफैले नेपालले नै दाबी छोडेको त्यसको अर्थ लाग्छ। त्यसपछि थोरै भूभागको दाबी गर्नुको कुनै अर्थ रहँदैन कालापानी क्षेत्रमा, किनभने मुख्य भूभाग भनेकै लिम्पियाधुराबाट निस्कने कुटी याङ्दी भन्दा त यतापट्टि हो। यसलाई हामीले चाहिँ हाम्रो सीमा पनि त्यही हो र हामीले अहिले चाहिँ त्यस कुरामा जाने कुरै हुँदैन। हामीले लिपुलेक अथवा चाहिँ कालापानी के भन्नु आवश्यक छैन। हामीले सुगौली सन्धि अनुसारको काली नदीको सीमा कहाँ हो भन्ने कुरा खोज्नु पर्यो। त्यो खोज्यौँ भने सिधै हामी लिम्पियाधुरामा पुग्छौँ, त्यही कुटियाङ्दी नदीमा पुग्छौँ। त्यसपछि हाम्रो भूभाग आफै क्लियर हुन्छ। हामीले अहिले लिपुलेकमा जाने हो भने त्यो त हामीले आफैले नेपालले धेरै ठुलो भूभाग छोडेको, हामीले नै दाबी छोड्यौँ भने भारतले त्यसमा त खुसी मान्नु बाहेक के हुन्छ र
हस्, तपाईँलाई धन्यवाद। तपाईँहरूको अभियान जारी रहोस्, हामी सबै सँगै भएर हाम्रो भूमि रक्षा गरौँ। धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
गणेश सिंह ठगुन्ना हामीसँग आज हुनुहुन्थ्यो। उहाँ दार्चुलाबाट सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुहुन्छ। लामो समयदेखि सीमाको विषयमा, त्यहाँका नागरिकका विषयमा, छाङ्ग्रुका विषयमा, ब्यास गाउँपालिकाका विषयमा उहाँ निरन्तर रूपमा बोल्दै आउनुभयो। त्यहाँका नागरिकहरू, त्यो गुन्जीका नागरिकहरूको विषयमा उहाँले बोल्दै आउनुभयो। बल्ल सरकार, राजनीतिक दलहरू, आम सञ्चार माध्यम, नागरिकहरू सबै एकचोटि जुटेको बेलामा उहाँले एउटा सङ्गीन र संवेदनशील कुरा भन्नुभएको छ। हामी त्यो 300 अहिले 95 भनिएको छ, 395 वर्ग किलोमिटर क्षेत्रको मात्रै लिपुको मात्रै कुराकानी गऱ्यौँ भने लिम्पियाधुरादेखि लिपुसम्मको अर्को त्यो 300 वर्ग किलोमिटर क्षेत्र हाम्रो गुम्न सक्छ। त्यसकारण सुगौली सन्धिले 1816मा जो सीमाङ्कन गरेको छ त्यसमा टेकेर भारतसँग वार्ता र संवाद गरौँ, समस्याको समाधान गरौँ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।